नमस्ते सबैजना साथीहरूलाई। आज म मौरी घारमा मौरीलाई आधार चाका दिएको थिएँ। त्यो आधार चाकामा मौरीले भने जस्तो गरेर काम नगरेको हुनाले त्यो चाकालाई म केही व्यवस्थापन गर्न चाहँदैछु। एक छेउमा हालेको थिएँ आधार चाका, भने जस्तो गरेर त्यस चाकालाई मौरीले काम गरेका छैनन् र त्यसलाई केही व्यवस्था गर्छु र यो भिडियो मार्फत हजुरहरूलाई देखाउन चाहँदैछु। मेरा अनुभव बमोजिम जो गर्न चाहँदैछु त्यो गलत हुने हो कि सही हुने हो, पुराना अनुभवी दर्शकहरूले यो मेरो भिडियो हेरेर जे जस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यति भन्दै म आफ्नो कामलाई अघि बढाउन चाहँदैछु। ल हेर्नुहोस्, मेरो यो मौरी घार, यिनीहरूलाई मौरी, यी मौरीलाई अर्कै घारमा राखेको थिएँ। त्यसो हुनाले गर्दाखेरि मौरी घार चाहिँ अलि सानो पनि थियो। अब यो असार साउनको महिना, साउनको गर्मी सहन नसकेर बाहिरै मात्रै पोको पर्ने मौरी, अनि बाहिर पोको परेपछि के हुन्थ्यो भने अब यता यो झ्यास झुस यस्तरी अब यो सबै वरिपरि छ। यहाँ साङ्ला पनि आइलागे र साङ्ला नभएर यो भित्ती छेपाराहरूले मौरी समाउँदै खाँदै गरेको देखेँ। पाखा बसेका बेला राति मौरी जति सबै पाखा पोको पर्थे। अनि यो ठुलो 10वटा फ्रेम जाने घार छ, यसको पछाडिपट्टि म देखाउँछु अहिले। पछाडिपट्टि भेन्टिलेटर लगाइदिरहेको छु जाली लगाएर, अनि उताबाट नि हावा भेट्ने यताबाट नि हावा भेट्ने भएको हुनाले अहिले चाहिँ राति यिनीहरू बाहिर पोको परेका छैनन्, भित्रै आरामले बस्न पाइरहेछन्। र म यो आधार चाकालाई म सेटिङ गर्छु, हेर्दै जानु होला। र मैले यी यसरी यो घारमा चाहिँ यसरी मैले भेन्टिलेटर लगाइदिरहेको छु। यसो हुँदाखेरि यिनीहरूले यताबाट नि बतास हल्का चिसो भेटेर यिनीहरूलाई आराम हुन्छ कि भन्ने अनुभवले मैले यो बनाएँ। र ठन्डाको मौसम आएपछि चाहिँ यसलाई केही लगाएर टाल्नु पर्ला, किनभने यिनीहरूलाई धेरै जाडो पनि सहन सक्दैनन् मौरीले भन्ने सुनेको छु। र यस्तो छ। म यसलाई आधार चाका चाहिँ एक छेउमा भएको हुनाले यी मौरीले भने जस्तो गरेर काम गरेका छैनन् आधार चाकालाई, र म त्यसलाई एउटा सेन्टर मिलाएर सेटिङ गर्न चाहँदैछु। ल हेर्नुहोस् साथीहरू, मेरा मौरीले कतिवटा चाका बनाएका छन् भने 1 2 3 4 5, पाँचवटामा चाहिँ अब चाका अलरेडी भइसकेको छ। र यो छवटाको पालामा मैले आधार चाका लगाएको थिएँ, यसमा भने जस्तो गरेर काम गरेका छैनन्। यो लास्टको चाहिँ अलिक यो रित्तै छ, यो फ्रेम रित्तै छ यी यसरी। र यसलाई मैले जुन चाहिँ आधार चाका लगाएको थिएँ यो साइडमा लगाएछु। साइडमा भएको हुनाले गर्दाखेरि यिनीहरूले अलिअलि काम चाहिँ सुरु चाहिँ गरेका छन्, तर भने जस्तो काम गरेका छैनन्। निकै दिन भयो, 20-22 दिन नै भइसक्यो। यसलाई म कोही व्यवस्था गर्नलाई चाहँदैछु। र
उता गएनौ कामतिर?
यसको व्यवस्था भन्नाले
साँझ भएको अलिक।
यो छेउमा थियो, यो छेउमा भएकाले गर्दाखेरि भने जस्तो यिनीहरूले काम गरेका छैनन्। र म
त्यही त। खुट्टामा बाँध्नु नि यहाँ। घाँस त चर्न सक्दैन नि यो गरममा।
र म यिनीहरूलाई यो त्यो चाकालाई चाहिँ यो धेरै मौरीहरू भएका चाकाको बिचमा हाल्नु पर्यो। बिचमा हालिदिएपछि के हुन्छ भने यिनीहरूले दनादन यसलाई काम गर्न थाल्छन्। यो यसमा हालिदिन्छु, अलि फरा पार्नुपर्ने रहेछ त्यसलाई। यहाँ यसरी हालिदिएपछि यिनीहरूले यसमा काम लगातार गर्न थाल्छन्, यसलाई पनि अघि बढाउँछन्।
बाबल।
र यी यसरी मैले यिनीहरूलाई यो व्यवस्था गर्न चाहेको हुँ। र अर्को पनि फ्रेम एउटा आधार चाका भएको यो बिचमा हाल्नु पर्यो, किनभने अर्को पनि हालिदियो भनेदेखि काम बढाउँछन् यिनीहरूले। यो फ्रेममा म यो आधार चाका यत्रो टुक्रो फिट गरेर लगेर हालिदिन्छु। र मैले बिर्सेछु, अघि नै तयार गर्नुपर्ने थियो, भिडियो सुरु गरेपछि अब त्यो ख्याल आयो र पनि झट्टै गरेर यसलाई टाँसेर चाहिँ लगाइदिन्छु। यो फ्रेममा यसमा यो तल यो माथिपट्टि हुने लिस्टमा मैले आधार चाका बसाउने गोरेटो पनि काटेको थिइनँ, टाँसिन्छ टाँसिँदैन र कोसिस चाहिँ गरेर हेर्छु। ल है साथीहरू, मैले यो अर्को फ्रेममा पनि आधार चाका जोडेर ल्याएँ। यो आधार चाका जोड्दाखेरि यसरी तारको सिधै बस्ने गरेर जोड्नुपर्ने हुन्छ यसरी। र यिनीहरूले चाका लगाउँदाखेरि यसमा सिधा चाका लगाउँछन्। र मैले एउटा त अब यो छेउपट्टि थियो र यहाँ माझमा हालिदिएँ, अब त्यसमा राम्रोसँगले काम गर्छन्। र यो अर्को पनि यिनीहरूको माझमा हालिदिन्छु र यसलाई अर्कोलाई पनि काम चाहिँ मजाले गर्नेवाला छन्। र साथीहरू, मभन्दा धेरै अनुभवी साथीहरूले वा दाजुहरूले, आफूभन्दा ठुला मान्छेहरूले हेरेर के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। म चाहिँ अब मौरी पालनमा नयाँ नयाँ परेको छु। यही हो मेरो पहिलोचोटिको मौरी घार। मेरो जीवनमा पहिलोचोटि मौरी आउनु नै मेरा यसपालि आएका हुन् र म चाहिँ नयाँ हुँ। हजुरहरूकै भिडियो हेरेर नै मैले जति पनि सिकेँ, जे पनि जाने, त्यही अनुसारले मौरीहरूसँग खेल्दैछु। र यो घारका लागि मैले तपाईँको माथिको हनी चेम्बर टप पनि बनाइरहेछु, जसलाई हजुरहरूले हनी चेम्बर भन्नुहुन्छ, म कक्ष भन्नुहुन्छ। मैले म कक्ष पनि बनाएको छु र त्यो चाहिँ अब अहिले लाउने बेला भएको छैन। यसमा सबै फ्रेमहरूमा मौरी टनाटन भरिएपछि चाहिँ लाउनु पर्ने भन्ने कुरो हजुरहरूले जनाउनु भएको छ। र म यसरी नै यी मौरीहरूलाई व्यवस्था मिलाउँदैछु र यसको बिचमा हाल्नु पर्यो, यहाँनिर हाल्नु पर्यो भनेदेखि मौरीहरूले अनि अब अर्कोचोटि अवलोकन गर्दाखेरि, अर्कोचोटि निरीक्षण गर्दाखेरि थाहा हुन्छ कि यसको रिजल्ट कस्तो आउँछ। रिजल्ट चाहिँ तब थाहा पाइन्छ, अर्कोचोटिको निरीक्षण गर्दाखेरि थाहा पाइन्छ। यो मैले त्यो अघि फेरेको आधार चाका चाहिँ मेरो निकै दिन अगाडि नै 20-22 दिन अगाडि नै हालेको, एक छेउमा भएकाले होला मौरीले भने जस्तो गरेर काम गरेका थिएनन् त्यसमा। र योलाई मैले यो नयाँ आज हाल्दैछु, यसलाई चाहिँ बिचमा हाल्नु पर्यो। र अब आउँदो चोटि निरीक्षण गर्दाखेरि थाहा हुन्छ कि मौरीहरूले कतिको काम गर्दैछन् या गरे भन्ने कुरो चाहिँ। र अलिक साँगुरो साँगुरो जस्तो पो भइदियो त। ल यसलाई पनि मैले बसालेँ, यसलाई पनि मैले बसालेँ। यो घारहरू, यो फ्रेमहरू मैले आफै बनाएको हो, पहिलोचोटि बनाएको हुनाले गर्दाखेरि यिनीहरूमा भने जस्तो फिनिसिङ भइदिएको छैन। र म यो समय, यो आउँदो सिजनमा अरू पनि घार बनाउनेवाला छु र त्यतिखेर चाहिँ म भर्सक फुल फिनिसिङ गरेर बनाउने मतलब गर्छु, कोसिस गर्छु, राम्रोसँगले एकदम मिलाएर बनाउने कोसिस गर्छु र एकदम हेरिरहँ लाग्ने बनाउँछु म। राम्रो घार बनाएर चाहिँ म मौरीहरूलाई अरू डिभिजन गर्ने बेला भइसकेपछि यिनीहरूलाई म एकदम भने जस्तो घार बनाएर डिभिजन गराउँछु। ल अहिले अब भयो मेरा मौरी 1 2 3 4 5 6 7वटा फ्रेम। 7वटा फ्रेममा दुईटामा चाहिँ आधार चाका छन्, अरूमा चाहिँ चाका बनाइसकेका छन् मौरीले। र 7-8वटा भित्रमा उताको किनारको चाहिँ रित्तो छ, यो रित्तो छ, यसमा आधार चाका पनि छैन यसमा, र मौरीले यसमा काम पनि सुरु गरेका छैनन्, रित्तो छ। र यसै भन्दै म भिडियोलाई, अरे दिस त हो ल है, एग्रेसिभ भइसकेका छन्, नरिसाउ न, किन रिसाएको त्यस्तरी, रिसाएर हुँदैन त बाबु। र मैले घार बन्द गरेँ, यिनीहरू साह्रै रिसाए, घाम पनि चर्का घाम लागेका छन्। र यसरी नै मैले मिलाएँ, व्यवस्थापन गरेँ। र साथीहरू हजुरहरूलाई जे जस्तो लागे पनि मेरो यो भिडियो हेरेर जे जस्तो लाग्छ हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला र लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजलाई यो आजको भिडियोबाट बिदा चाहन्छु, हजुरहरूको माझबाट बिदा चाहन्छु। ल त हस् त, नमस्ते।